दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदा जय आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। काङ्ग्रेसमा विवाद, विशेष रोक्न चुनाव अघि नै नियमित महाधिवेशन गर्न माग। किर्तिपुरमा क्रिकेट उल्लास। जनकपुरले काठमाडौँलाई दियो 131 रनको लक्ष्य। कटारी घुम्री सडक स्थानान्तरणका माग गर्दै कुलमानलाई ज्ञानपत्र। राष्ट्रिय परिवर्तन पार्टीले पायो दल दर्ताको प्रमाणपत्र। कानुन मन्त्री सिन्हाकै अगाडि सांसदहरूले दिए विद्रोहको चेतावनी। चुनावको वातावरण बनाउन प्रमुख दलहरूसँग संवादमा सरकार। जलवायु न्यायका लागि नेपालसहित विश्वव्यापी प्रदर्शन। सरकारको आम्दानी र खर्चका बीचमा 1 खर्ब 35 अर्ब बराबरको खारल। दुध किसानको बक्यौता सुक्ता गरेको उद्योगीको दाबी, दिँदैनन् तथ्याङ्क। अनिल सिन्हालाई नारायण काजी श्रेष्ठले सोधे, के भनेका छन् त दर्शकबिन, यसमा सम्पूर्ण जानकारी दिनेछौ। तोकिएकै समयमा निर्वाचन गर्न सबैको सहमति चाहिन्छ, प्रचण्डको भनाइरहेको छ। हामी संस्थापन पक्षमै छौँ, तर जसले जे जे भन्छ त्यतै ल्यापै लाउँदैनौ भन्दै एक नेताको अभिव्यक्ति रहेको छ। यसमा सम्पूर्ण जानकारी दिनेछौ। सरकारी अस्पतालको सेवा गुणस्तरीय र भरपर्दो रहेको स्वास्थ्य मन्त्री गौतमको भनाइरहेको छ। उमा गैरी सहकारी ठगी प्रकरण अञ्जना लालले बुझाइन् 1 करोड पैसा। अध्यक्षसँग भोलि मिल्ने कुरा भएको छ, धमल शमशेर राणाको भनाइरहेको छ। यसमा पनि सम्पूर्ण जानकारी दिनेछौ। दलितमाथि भेदभाव गर्नेलाई आजीवन कारावासको व्यवस्था गर्न घनश्याम भूषालको भनाइरहेको छ। काङ्ग्रेस एमाले र माओवादीलाई नै बोकाएर राजा ल्याउने हो, अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाइरहेको छ। सामाजिक सञ्जालको दुरुपयोगले सुरक्षा चुनौती रहेको महानिरीक्षक कार्कीको भनाइरहेको छ। यसमा सम्पूर्ण जानकारी दिनेछौ। फेरिए बाजुराका प्रमुख जिल्ला अधिकारी प्रधानमन्त्रीसँग अन्तर्क्रियामा नागरिक समाजमा को को छन् त दर्शकबिन, यसमा पनि सम्पूर्ण जानकारी दिनेछौ। केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। दुवैजनालाई समात्ने भन्दै जेनजीले यस्तो अभिव्यक्ति दिएको थियो दर्शकबिन, यसमा सम्पूर्ण जानकारी दिनेछौ। रवि लामिछानेबारे के कस्तो समाचार आइरहेको छ, अदालतले कस्तो फैसला गरेको छ, यसमा पनि सम्पूर्ण जानकारी दिनेछौ। यी र यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै लागौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। दर्शकबिन, एक महिनासम्म पनि महाधिवेशनको विवाद मिलाउन नसकेको भन्दै आफै अग्रसर देखिएका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशन रोक्न पनि चुनाव अघि नियमित महाधिवेशन गराउने कार्यतालिका ल्याउन सुझाव दिँदै आइरहेका छन्। देउवा निकट एक केन्द्रीय सदस्यले नेपाल बहसलाई बताए अनुसार आफूसँग भेट गर्ने नेताहरूलाई अब नियमित महाधिवेशनको मिति पर राख्दा विशेष महाधिवेशन रोक्न सक्ने अवस्था हुँदैन, यसैले सोचेर पार्टीमा लफडा नहुने गरी निर्णय गर्नुपर्छ भन्ने सोच देउवाको रहेको छ। उनका अनुसार देउवाले आइतबारदेखि विवाद मिलाउन संवाद सुरु गरेका हुन्। विशेष महाधिवेशनलाई टार्न निर्वाचन अगाडिकै नियमित महाधिवेशनको कार्यतालिकाको पक्षमा उनी देखिएका छन्। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्दा सभापतिलाई हटाएको सन्देश जाने उनको भनाइरहेको छ। नियमित महाधिवेशनबाट समाधान आउने सुझाव उनले दिइरहेका छन्। 7 पूर्व पदाधिकारीले राखेको प्रस्तावमा भनेका छन् देउवाको असहमति रहेको छ। उनले सोमबार पनि यसै विषयमा भेटघाट व्यस्तमा रहेका छन्। उनले संस्थापन पक्षकै नेतासँग समेत छुट्टा छुट्टै भेटिरहेका छन्। महामन्त्री विश्वप्रकाश शर्मासँगको भेटमा भने देउवा कुनै प्रतिक्रिया दिएका थिएनन्। निर्वाचन अगाडि महाधिवेशन गर्ने कि नगर्ने भन्नेमा विवादमा एक महिना बितिसकेको छ।
पुस मसन्तभित्रको कार्यतालिका ल्याउन नदिन दबाब बढाउँदै आएका पूर्व पदाधिकारी राय देउवाले नमानेको ती नेताले बताएका छन्। यस विषयमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का र 7 पूर्व पदाधिकारी बीच टसल बढेको छ। जथाभावी प्रस्ताव ल्याएर दबाब दिएको भन्दै खड्काले उनीहरूलाई अनावश्यक टर्चर नगर्न बताउँदै आइरहेका छन्। काङ्ग्रेसमा वैशाखमा महाधिवेशन गर्ने भनेर प्रस्ताव लैजाँदा विशेष महाधिवेशन गर्ने प्रस्ताव पनि लैजानु पर्ने र नियमित भन्दा अगाडि विशेष महाधिवेशन बोलाउनु पर्ने अवस्थामा रहेको छ। यसैले विद्वान विपरीत हुने सुझाव र दबाब नदिन उनले 7 पूर्व पदाधिकारीलाई भनेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन Siddhartha bank Nepal premier league NPL क्रिकेटको दोस्रो संस्करण एनपीएल बारे दर्शकबिन आजबाट सुरु भएको छ। तिर्बी क्रिकेट मैदानमा आइतबारबाट सुरु भएको खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँकै टोली काठमाडौँ गोर्खाज बीच प्रतिस्पर्धा भइरहेको छ। खेलको उद्घाटन खेलमा प्रधानमन्त्री सुशीला कार्की पनि पुगेकी थिइन्। हेलिकप्टरबाट पुष्टि गराएर खेल उद्घाटन गराइएको थियो। पहिलो खेल हेर्नका लागि तिर्बी क्रिकेट मैदानमा दर्शकहरूको उल्लेख उपस्थिति रहेको छ। एनपीएलको यो सिजनमा आज पहिलो पटक फ्लाइट लाइट बालेर खेल हुँदैछ। नेपाली क्रिकेट इतिहासमा पहिलो पटक फ्लाइट लाइट बालेर खेल हुन लागेको छ। गत संस्करणमा सामान्य स्तरको मैदानमा भएको थियो भने यसपटक 10,000 दर्शक क्षमताको प्यारापिट र 6वटा फ्लाइट लाइटहरू जडान भएका छन्। गत संस्करणको फाइनलमा जनकपुर बोल्सले सुदूरपश्चिम रोयल्सलाई हराउँदै उपाधि जितेको थियो। यस्तै काठमाडौँ गोर्खाज गत संस्करण 5औं स्थानमा रहेर लिग चरणमा सकाएको थियो। दर्शकबिन जनकपुर बोल्सले 130 रन बनाएको छ। दर्शकबिन टार्गेट गरेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिद्धिचरण राजमार्गको कटारी घुम्री सडक खण्ड तत्काल स्थानान्तरणको माग गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई ज्ञानपत्र बुझाएको छ। कटरीका स्थानीय युवाहरूको समूहले आइतबार सिंह दरबारमा मन्त्री कुलमान घिसिङ समक्ष ज्ञानपत्र बुझाएका छन्। उनीहरूले जिगर अवस्थामा रहेको सडक तत्काल सुधार गर्न माग गरेका छन्। वर्षौंदेखि धुम्लाएर हिमले अवस्थाका कारण सवारी साधन सञ्चालनदेखि दैनिक जीवनसम्म प्रभावित बन्दै आएको उक्त सडक अहिले ठाउँ ठाउँमा खाल्टाखुल्टी भरिएको छ। धुलो धुवाका कारण स्वास्थ्यमा समय समस्या देखिन थालेको स्थानीयले गुनासो गर्दै आइरहेका छन्। जिगर सडकका कारण दुर्घटना हुने गरेको र मान्छेको ज्यानसम्म जाने गरेको स्थानीयको गुनासो रहेको छ। चुनावका बेला नेताहरूले सडक स्थानान्तरण गर्ने आश्वासन दिए पनि बाचा पुरा नभएको भन्दै स्थानीय युवाहरूले मन्त्री घिसिङलाई ज्ञानपत्र बुझाएका छन्। सडक सङ्घर्ष समितिका संयोजक लील बहादुर खत्रीका अनुसार मन्त्री घिसिङले सडक निर्माणका लागि एक महिनाभित्र ठेक्का प्रक्रियामा जाने प्रतिबद्धता व्यक्त गरेका छन्। केही दिन अघि हामीले दबाब दिन सडक बन्द समेत गरेका थियौँ। अहिले मन्त्रीज्यूबाट आएको प्रतिबद्धतापछि अब सडक निर्माण अगाडि बढ्ने विश्वास गरेका छौँ, संयोजक खत्रीले बताएका छन्। कटारी घुम्री सडक तराईसँग ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु जस्ता पहाडी जिल्ला जोड्ने महत्त्वपूर्ण पूर्वाधार रहेको छ। सडक जिगड हुँदा पहाडी जिल्लाका सर्वसाधारणलाई प्रदेश राजधानी विराटनगर पुग्न सकस रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परिवर्तन पार्टीले दल दर्ताको प्रमाणपत्र पाएको छ। अध्यक्षमा राजेश पटेल रहेका छन्। पटेल गत 24 भदौमा जेनजी आन्दोलनको क्रममा घाइते भएका व्यक्ति हुन्। यो पार्टीको चुनाव चिन्ह बाँसुरी रहेको छ। गत कार्तिक 2 गते दल दर्ताको निवेदन दिएका थिए। सोमबार दल दर्ताको प्रमाणपत्र पाएका छन्। निर्वाचन आयोगबाट पार्टीको आधिकारिक प्रमाणपत्र प्राप्त गर्नुलाई उनीहरूले ऐतिहासिक क्षण भनेका छन्। निर्वाचन आयोग परिषदमै उनीहरूले पत्रकारलाई बाँडेको ब्रिफिङमा भनिएको छ, यो केवल एउटा पार्टी दर्ता भएको प्रमाणपत्र होइन, यो जेनजी आन्दोलनमा घाइते भएका सबै वीर युवाहरूको पीडा, अधिकार र न्यायको पक्षमा उभिने हाम्रो अटल बाचाको प्रमाणपत्र रहेको छ। शहीदहरूको सपना खेर जान नदिने उनीहरूको बलिदानलाई इतिहासको पानामा मात्र सीमित नगरी व्यवहारिक परिवर्तनमा रूपान्तरण गर्ने यो पार्टीको प्रतिज्ञा रहेको छ। देशमा परिवर्तन आउँछु भनेर आफ्नो ज्यानसम्म अर्पण गर्ने प्रत्येक शहीदको सपना पूरा गर्ने यो पार्टी रहेको जनाएका छन्। चुनावभन्दा अघि आफूहरूका प्रमुख मागहरू सुनिश्चित गराउनु पर्ने समेत उनीहरूको शर्त रहेको छ। भ्रष्टाचार विरुद्ध तत्काल ठोस कदम सुरु होस्, प्रणाली परिवर्तन गरेर प्रत्यक्ष कार्यकारीको दिशामा स्पष्ट रोड म्याप तयार होस्, शहीदहरूको रगतको सम्मान होस्, घाइतेहरूको उपचार पुनर्स्थापना र भविष्यको ग्यारेन्टी सुनिश्चित होस्, यी नै हाम्रो प्राथमिक एजेन्डा हुन्, ब्रिफिङमा भनिएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सांसदहरूले दलितको संवैधानिक अधिकार कार्यान्वयन हुन नसकेको भनेर असन्तुष्टि जनाएका छन्। काम हुँदै गरेको प्रतिबद्धता जनाउने प्रवृत्तिले निरन्तरता पाए अर्को विद्रोह हुने उनीहरूले चेतावनी दिँदै आइरहेका छन्। कानुन र न्याय क्षेत्रको मन्त्री हुँदा समेत संवैधानिक मौलिक हक कार्यान्वयन नभई कहिले हुन नसक्ने भएकोले अर्को विद्रोह जन्माउन सक्ने सांसद घनश्याम रिजालले बताएका छन्। मन्त्रीज्यू अर्को विद्रोह नजन्मिँदै यो काम दलित ऐन बनाऊ, रिजालले बताएका छन्। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिन्हा, कानुन मन्त्रालयका सहसचिव मानबहादुर अर्याल लगायत उपस्थिति रहेका छन्। नेपालको संविधान धारा 40 मा दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा व्यवस्था रहेको छ। यो संवैधानिक हक कार्यान्वयन हुन सकेको छैन। यही विषयमा संसदीय समिति राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा छलफल जारी रहेको छ। बैठकमा रिजाल सहितका सांसदहरू भुवन बहादुर सुनार, तुलप्रसाद विश्वकर्मा, विष्णु बहादुर विश्वकर्मा लगायतले नेपाल राष्ट्रतन्त्र हटे पनि साम्राज्यवादी सोच हट्न नसकेको बताएका छन्। यसअघि कम्युनिस्टका सरकार पनि बने, खै त दलित ऐन, तुलप्रसाद विश्वकर्माले प्रश्न गरे, हामी कम्युनिस्ट हौ कि हिन्दू कम्युनिस्ट? व्यवहारले जवाब दिएको छैन। अर्का सांसद भुवन बहादुर सुनार मुखले दर्शकबिन विभेद हटाउँछौ भन्ने र व्यवहारमा काम नगर्ने शैली बदलिन आवश्यक रहेको बताएका छन्। अब पनि व्यवहार सुधार्दैन भने विद्रोह स्वाभाविक रहेको उनको चेतावनी रहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जलवायु न्यायका लागि जलवायु अभियन्ता अधिकार कर्मीले प्रदर्शन गरेका छन्। संयुक्त राष्ट्र जलवायु परिवर्तन सम्मेलन कोप 30 अहिले ब्राजिलको बेलेममा जारी रहेको छ। उक्त सम्मेलनमा सामाजिक वातावरणीय आदिवासी र मानव अधिकारको सवाल पनि उठाउन सम्बन्धित देशहरूलाई जागरुक बनाउने उद्देश्यसहित जलवायु अभियन्ताहरूले शुक्रबार नेपालसहित एसियाका विभिन्न देशमा प्रदर्शन गरेका हुन्। एसियन मुभमेन्ट अन एन कोप 30 को सम्मेलनको अवसरमा जलवायु न्यायका लागि एसियाभरका देशहरूमा एकसाथ प्रदर्शनको संयोजन गरेको छ। एसियन पिपुल्स मुभमेन्ट अनले संयोजक लिडीले जलवायु न्यायका लागि विश्वभरका अभियन्ताले एकैपटक प्रदर्शन जारी जलवायु परिवर्तनको असर कम गर्नुपर्ने, खाद्यान्न सुरक्षा र सार्वजनिक स्वास्थ्य जस्ता साझा मुद्दाहरूलाई सम्बोधन गर्न सकारात्मक दबाब सिर्जना गरेको बताएका छन्। नेपालमा श्रमिक, ग्रामीण समुदाय र जलवायु न्यायका पक्षधरहरूको प्रतिनिधित्व गर्ने संस्थाहरूले प्रदर्शनमा सहभागी जनाएका थिए। उनीहरूले पग्लिरहेको हिम नदी, अनियमित मनसुन बाढी र खेतीमा परेको प्रभाव कम गर्दै जलवायु वित्त पाउनुपर्ने माग राखेका छन्। प्रदर्शनमा सहभागी नेपाल टेन युनियन महासंघले जलवायु परिवर्तनबाट प्रभावित नेपाली श्रमिक महिला सीमाकान्त वर्गलाई ऊर्जा नवीकरण रोजगारीको विकल्पको व्यवस्था गरेर सुरक्षित जीविकोपार्जन, उचित तालिम र बलियो सामाजिक सुरक्षा दिनुपर्ने जनाएको छ। ग्रामीण पुनर्निर्माण नेपालका बौद्धिक व्यवस्थापन नेवाकी श्रेष्ठले जलवायुको प्रभावले खेतीपाती किराको प्रकोप बढेको सिँचाइ तथा खानेपानीका स्रोत सुक्दा समस्यामा परेकाले स्थानीयको जीवनशैलीमा परेको प्रतिकूल असर कम गर्नुपर्ने जोड दिँदै आइरहेका छन्। विकासित देशहरूले धेरै कार्बन उत्सर्जन गर्दा हजारौं मानिसहरूले जलवायु सङ्कटका प्रभावहरूसँग सङ्घर्ष गर्नु परेकाले कार्बन उत्सर्जनबारे यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन चालु आर्थिक वर्ष 2082-83 को पहिलो चौमासिक साउन कार्तिकमै सरकारको खर्च र आम्दानी बीच ठूलो अन्तर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आभा कार्तिक मसान्तसम्म सरकारको खर्च 4 खर्ब 68 अर्ब 88 करोड 94 लाख रुपियाँ बराबर भएको छ। यो बीचमा आम्दानी भयो भने 3 खर्ब 33 अर्ब रुपियाँ मात्र भएको छ। यस प्रकार सरकारको खर्च र आम्दानीका बीचमा 1 खर्ब 35 अर्ब रुपियाँ बराबरको खाडल देखिन्छ। यस वर्ष सरकारले 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँ बराबरको बजेट कार्यान्वयन गरिरहेको छ। कार्तिकसम्म भएको बजेट खर्च लक्ष्यको 22.87% रहेको छ। पहिलो चौमासिक अवधिमा सरकारले चालु प्रकृतिको खर्च 3 खर्ब 20 अर्ब 99 करोड रुपियाँ बराबर भएको छ, जुन लक्ष्यको 27.18% रहेको छ। चालु बजेट 11 खर्ब 80 खर्ब रुपियाँ गर्ने लक्ष्य रहेको छ। पुँजीगत खर्च भने मात्र 6.21% भएको छ। 4 महिनामा 25 अर्ब 31 करोड पुँजीगत खर्च भएको छ। यस वर्ष सरकारले 4 खर्ब 7 अर्ब रुपियाँ बराबर पुँजीगत खर्चको लक्ष्य राखेको छ। वित्तीय व्यवस्थापनमा भने पहिलो चौमासिकमै 1 खर्ब 22 अर्ब रुपियाँ खर्च भइसकेको छ, जुन लक्ष्यको 32.87% रहेको छ। यस वर्ष वित्तीय व्यवस्थापनमा 3 खर्ब 75 अर्ब रुपियाँ बराबर खर्च गर्ने लक्ष्य रहेको छ। खर्च र आम्दानीका बीचमा खाडल हुँदा सरकार सार्वजनिक ऋणको भर पर्नु परेको छ। त्यसो त सरकारले चालु आर्थिक वर्ष 2082-83 को पहिलो चौमासिकमा लक्ष्यको 87.49% मात्र राजस्व उठाउन सकेको छ। अर्थ मन्त्रालयका अनुसार यस अवधिमा सरकारले 4 खर्ब 25 अर्ब 23 करोड रुपियाँ राजस्व सङ्कल्पको लक्ष्य राखेको थियो। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको वातावरण बनाउन सबै राजनीतिक दलहरूको सहमति आवश्यक रहेको बताएका छन्। संयोजक दाहालले सोमबार पार्टी मुख्यालय पेरिस डाँडामा सञ्चारकर्मीसँग कुरा गर्दै सबै राजनीतिक दलहरूको सहमति भए निर्वाचनको वातावरण बन्ने बताएका छन्। सबै सहमत भएर सबैले जिम्मेवारीपूर्वक र गम्भीरताको साथ निर्वाचन प्रक्रियामा लाग्नुपर्छ उनले भने। घोषित निर्वाचन समयमा नै हुनुपर्छ, समयमा नै होस् भन्नको निर्मित वातावरण बनाउन सबैको बीचमा सहमति चाहिन्छ। उनले सरकारले घोषणा गरेको फागुन 21 गते नै निर्वाचन हुनुपर्नेमा जोड दिँदै आइरहेका छन्। पार्टीको पूर्व पदाधिकारीको बैठक मंगलबार टुङ्गाउने उनले जानकारी दिँदै आइरहेका छन्। जिम्मेवारी बारफार र एकताको सन्देश समान्तर रूपले लैजाने भन्ने भएको छ। धेरै राम्रा सुझावहरू आएका छन्, हामी भोलि टुङ्गाउँछौँ उनले भने। दर्शक महानुभावहरू आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले सरकारी अस्पतालबाट दिने सेवा गुणस्तरीय एवं सस्तो हुने भएकाले ढुक्क भएर उपचार गर्न आम सर्वसाधारणबारे अनुरोध गरेकी छिन्। वीर अस्पतालको अनुगमन गर्दै सरकारी अस्पतालमा राम्रो र भरपर्दो सेवा पाइँदैन कि भन्ने सोचबाट मुक्त भई स्रोत साधनसहित अनुभवी जनशक्ति भएको सरकारी अस्पतालबाट सेवा लिन सबैसँग अनुरोध गरेकी छिन्। मन्त्री डाक्टर गौतमले भनिन्, सरकारी अस्पताल त्यसमाथि पनि वीर अस्पतालको सेवा निजीको भन्दा कम छैन। निर्धक भएर उपचार गर्नुहोस्, अस्पतालको सेवाप्रति ढुक्क हुनुहोस् र लाभान्वित हुनुहोस्। वीर अस्पतालमा उपकरण र जनशक्तिको समस्या देखिएको छ। परामर्श सेवामा कमजोर रहेछौ। नर्सको संख्या बढाउनु पर्ने भन्ने माग आयो, त्यसतर्फ अस्पताल व्यवस्थापनको ध्यान जान आवश्यक रहेको उनले बताएकी छिन्। शल्यक्रियाका लागि लामो समय पर्खिनु पर्ने भन्ने जनगुनासो सम्बोधन गर्न निर्देशन दिँदै उनले केन्द्रीय सहित प्रादेशिक अस्पतालको क्षमता वृद्धि गर्नुपर्नेमा जोड दिँदै आइरहेकी हुन्। मन्त्री गौतमका अनुसार मानसिक स्वास्थ्य सम्बन्धी परामर्श सेवा र श्रमिकका लागि टेलिमेडिसिन सेवा सञ्चालन गर्नु अस्पतालको सबल पक्ष रहेको छ। उनले बीज अस्पतालको जनशक्ति तथा उपकरण व्यवस्थापनको क्षेत्रमा सक्दो सहयोग प्रतिबद्धता व्यक्त गरेकी छिन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। उमा गैरी सहकारी संस्थाको ठगी प्रकरणमा मुछिएकी पूर्व सार्वजनिक लेखा समितिका सभापति तथा एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालाले 1 करोड रुपियाँ बराबरको बैंक ग्यारेन्टी बुझाएकी छिन्। जिल्ला अदालत मोराङको 10 लाख धरौटीमा छान्ने आदेशलाई उल्टाउँदै उच्च अदालत विराटनगरले गरेको आदेश बमोजिम उनले उक्त रकम बराबरको बैंक ग्यारेन्टी बुझाएकी हुन्। उच्च अदालतका न्यायाधीश विष्णु प्रसाद अर्यालको एकल इजलासले गत भदौ 5 गते कोइराला सहित 4 जनालाई झनै 1 करोड रुपियाँ धरौटी माग गरेको थियो। आदेशको 19 दिनपछि भदौ 23 गते कोइरालाले प्रभु बैंक मार्फत जारी गरिएको बैंक ग्यारेन्टी जिल्ला अदालत मोराङमा पेश गरेकी हुन्। उच्च अदालतले कोइरालासँगै सन्त लाल खावास, ज्योति बास्कोटा र पूर्वपक्ष थुनामा रहेका रोशन राजवंशीलाई पनि 1-1 करोड धरौटी माग गरेको थियो। तर कोइराला बाहेक अन्य प्रतिवादीले तोकिएको धरौटी रकम अझै नबुझाएको जिल्ला अदालत मोराङका सूचना अधिकारी हेमबहादुर बोरा ठोकीले जानकारी दिँदै आइरहेका छन्। उनीहरूको तारिक मङ्सिर 17 गतेलाई तोकिएको छ। तारिक बुझ्न आउँदा हामी अदालतले आदेश गरेको रकम माग गर्नेछौँ।
बुढाथोकीले भने त्यसबेला बुझाउन नसके प्रतिवादीलाई कारागार चलान गरिनेछ। यसअघि जिल्ला अदालत मोराङले गत पुस 24 गते कोइरालालाई 10 लाख रुपियाँ धरौटीमा छान्न आदेश दिएको थियो, जसलाई सरकारी वकिलको कार्यालयले चुनौती दिँदै उच्च अदालतमा पुनरावेदन दिँदै आएको थियो। उच्च अदालतमा न्यायाधीश श्रीधार कुमार पुडासैनी र केशव प्रसाद बास्तोलाको इजलासमा धरौटी रकमबारे राय बुझाएपछि मुद्दा तेर्सो न्यायाधीश अर्यालको इजलासमा पुगेको थियो। न्यायाधीश अर्यालको इजलासले जिल्लाको आदेशलाई उल्टाउँदै धरौटी रकम बढाउने निर्णय गरेको थियो। उमागैरी सहकारीमा आबद्ध करिब 8,842 जना सर्वसाधारणको निचेबाट 24 करोड भन्दा बढी ऋण लगानी देखाई 22 करोड 48 लाख रुपियाँ हिनामिना भएको अभियोगमा रहेको छ। गत मङ्सिर 27 गते कोइराला सहित 26 जना विरुद्ध जिल्ला अदालत मोराङमा मुद्दा दायर भएको थियो। संस्थाका अध्यक्ष शम्भु प्रसाद रोइनिया र धनपाल थालका पूर्व वडा अध्यक्ष रोशन राजवंशी भने यसअघिदेखि नै पूर्वपक्षका लागि थुनामा रहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका महामन्त्री धवल शमशेर राणाले आफू अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग मिल्न तयार रहेको बताएका छन्। सोमबार पोखरा महानगरको अधिवेशनलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका छन्। हाम्रो कारणले कार्यकर्तालाई धेरै अप्ठ्यारो छ, मैले बुझिया छु, तपाईहरूले मिलेर आउनुपर्छ भन्नुभएको छ। हामी मिलेरै आउने हो, लडाइँ गर्ने पक्षमा छैन। उनले भने धेरै पटक म अध्यक्ष ज्यूको घर गएको छु, मिलम भनेर आज पनि कुरा भएको छ, भोलि पनि मिल्ने कुरा भएको छ। उनले मिल्नुको कुनै विकल्प नरहेको बताएका छन्। राणाले निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने बताएका छन्। मङ्सिरको 15 गते हाम्रो कार्य समितिको कार्यकाल सकियो। हामीले अब महाधिवेशनको डेट तोक्ने र चुनावभन्दा पहिले नयाँ स्ट्यान्डर्ड लिएर चुनावमा जानुपर्छ। अघि भने अहिलेको परिस्थितिमा हामी चुनावमा गयो भने हामीलाई गाह्रै होला, त्योभन्दा बढी नबनाऊ। महाधिवेशन निष्पक्ष गर्न समेत उनले अध्यक्ष लिङ्गदेनलाई चेतावनी दिँदै आइरहेका छन्। राणाले अरू दलहरू समेत अहिले मिल्नका लागि तयार भएकाले उनीहरूलाई पार्टीले ठुलो छाती बनाएर स्वागत गर्नुपर्ने जनाएका छन्। कमल थापाको पार्टी मिल्न खोज्ने स्थितिमा रहेको छ। हामीले ठुलो हृदय राखेर जे जे भयो भयो भनेर स्वागत गर्नुपर्छ। उनले भने उहाँहरूले वार्ता समिति बनाउनु भएको छ, हामीले पनि बनाउनु पर्छ। मेरो अध्यक्षज्यूलाई आग्रह रहेको छ, सबै राजावादी राष्ट्रवादीलाई एकीकृत गर्ने गरी तयारी गर्न उनले सुझाव दिँदै आइरहेका छन्। केही समय यता अध्यक्ष लिङ्गदेन र महामन्त्री राणाबीच पनि बराबरको स्थिति रहँदै आएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन लागौ अर्को खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालमा अब गणतन्त्रवादी दलहरूले नै बोकेर राजा ल्याउने बताएका छन्। पोखरा महानगरको अधिवेशनलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। उनले आफूहरूले ल्याउने राजा राप्राको मात्रै हुने भएकाले अब आउने राजा देशकै अभिभावक हुने र त्यो अहिलेका गणतन्त्रवादी दलहरूले नै बोकेर ल्याउने दावी गरेका छन्। हामीले ल्याउने राजा मात्रै आउँछन्, आए भने पनि धेरै नटिक्न सक्छन्। उनले भने अब ल्याउने राजा देशको राजा हो, हामीले राज संस्था ल्याउने हो, तर त्यो काङ्ग्रेस एमाले र माओवादीलाई बोकाएर ल्याउने हो। जेनजी आन्दोलनकै क्रममा राज संस्था ल्याउनु पर्ने आवाज उठे पनि समय आएपछि मात्रै कदम चाल्नु पर्ने उनको तर्क रहेको छ। गणतन्त्र मान्ने दलहरूले नै आफूहरूसँग राज संस्था ल्याउने विषयमा कुरा गरिरहेको भन्दै लिङ्गदेनले गणतन्त्र राष्ट्रिय एकताको दृष्टिकोणले खतरनाक भएको बताएका छन्। तपाईहरूले नै राम्रै विचारले राम्रै सोचले गणतन्त्र ल्याउनु भएको थियो होला, तर त्यो आज असफल भएको छ। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु।